साथीहरु, के तपाई अटो चलाएर पैसा कमाउन चाहनुहुन्छ? र यदि अटो चलाउने एकदमै ठूलो सोच हुँदाहुँदै पनि तपाईको आर्थिक स्थितिले पैसा नभएर अटो किन्ने पैसा नभएर रोकिनु त भएको छैन? यदि यसो हो भनेपछि अहिले हाम्रो साथीहरूले कम्तीमा नि 15 जना साथीहरूले अटो भाडामा लगाउनु भएको छ है, भाडामा लगाउनु भएको छ। र आज हामी यस भिडियो अन्तर्गत रहेर एक दिनको भाडा कति तिर्नुपर्छ र पेट्रोल कसले हाल्ने र टुटफुट आयो भने कसले जिम्मा लिने भन्ने बारेमा यो भिडियो अन्तर्गत रहेर चर्चा गर्नेछु। यो भिडियो पुरा हेर्नुहोला। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। मैले यस्तै खालको इन्फर्मेसन खालको भिडियो ल्याइराख्नेछु है। र अन्य भिडियो हेर्न चाहनुहुन्छ भने मेरो भ्लग भिडियो हेर्न चाहनुहुन्छ भनेपछि अनि र अटोको बारेमा अरू इन्फर्मेसन लिन चाहनुहुन्छ भने मेरो च्यानलमा भिजिट गरेर जान सक्नुहुन्छ। त्यहाँ मैले धेरै किसिमको इन्फर्मेसन दिएको छु है। अटोको बारेमा म धेरै ठाउँमा कुन कुन ठाउँ प्यासेन्जर छोड्न गएको हुन्छु, कति छ, कति कमाइ हुन्छ, एक दिनमा कति कमाइ हुन्छ भन्ने बारेमा त मैले धेरै नै भिडियो बनाइसकेको छु है। आज मैले विशेष चर्चा गर्नेछु अहिले भाडामा लगाउनु भएको छ है, उहाँहरूले किन भाडामा लगाउनु भयो भन्ने बारेमा चर्चा गर्नेछु। उहाँहरूले चाहिँ पहिला 2016 मोडेल 17 मोडेलको अटो पुरानो भयो, तर पुरानो भइसकेपछि उहाँहरूले चाहिँ नयाँ किन्नु भएको छ है। त्यो पुरानो फेरि तपाईँको त्यस्तो थर्ड क्लास चाहिँ होइन है, उहाँहरूले चाहिँ इन्जिन बान्नु भएर सोरुममै ओरिजिनल इन्जिन बान्नु भएको छ। तपाईँले लाँदाखेरि मेकानिकसँग चेक पनि गराउन सक्नुहुन्छ है, एकदम राम्रो कन्डिसन बनाउनु भएको छ होइन। अब उहाँहरूको चाहिँ मान्छेको सोखिङ हुन्छ नि त होइन, जस्तै अब यो आएको छ म यो नै किन्छु भन्ने यो सोखिङ भएको हुनाले चाहिँ उहाँले किन्नुभयो। हुन त मेरो पनि 2016 मोडेलकै हो, मेरो अटो पनि पुरानो हो होइन, तर मैले कति इन्कम गरिराखेको हुन्छु, कति कमाइराखेको हुन्छु भन्ने बारेमा मैले भिडियो त देखाइसकेको छु होइन। अब उहाँहरूले चाहिँ नयाँ अटो किन्नु भएको छ एफआई इन्जिनवाला होइन। र यो पुरानो अटोलाई अब घरमा राखेर के गर्ने, राजस्व कट्टा गरौँ भने पनि यसलाई पुरै कुच्चाएर फाल्नुपर्छ, त्योभन्दा बरु भाडामा लगाउँछु, धर्मको काम गर्छु भनेर उहाँहरूले चाहिँ लगभग 15वटा अटो चाहिँ भाडामा लगाउनु भएको छ है। अब यसको भाडा एक दिनमा कति भन्ने बारेमा अब म चर्चा गर्नेछु। तपाईँले एक दिनको भाडा चाहिँ जम्मै एकदम सस्तो छ, 600 रुपियाँ मात्रै छ है। पेट्रोल पनि तपाईँको यदि बिचमा टुटफुट आयो भने चाहिँ बनाउनु भयो भने चाहिँ अब आधा आधा बिहोर्ने हो है। त्यो पनि अब तपाईँहरू उहाँले इन्जिन बाँधेर दिनुभएको छ पुरै होइन। अब इन्जिनको चाहिँ समस्या आयो भने चाहिँ साहुले एक्लै बेहोर्नुहुन्छ है। जस्तै अब टायर, अब यस्तै मक्कप भन्ने हुन्छ होइन, यिनी सामान्य ब्यारिङहरू गयो भने चाहिँ तपाईँले एक्लै बेहोर्नुपर्छ। यदि इन्जिनको समस्या 3 महिनासम्म, 3 महिनाभित्रमा आयो भने चाहिँ साहुले एक्लै बेहोर्नुहुन्छ। अब 3 महिनापछि आयो भने चाहिँ अब दुवैजनाले 50-50 गर्ने भनेर निर्णय गर्नुभएको छ होइन। अब यसमा 600 रुपियाँ मात्रै हो भाडा होइन। यदि तपाईँ लिएर चलाउन चाहनुहुन्छ भनेपछि सम्पर्क गर्नुहोला होइन। अब यति महँगो पनि होइन आजकल भोलि जमानामा, अब तपाईँको 600मा के पो आउँछ र होइन। अब त्यो अन्तर्गत अब यसमा के के कागजात लाग्छ भन्ने कुरा नि अब भन्नु पर्यो होइन। अब यसमा चाहिँ तपाईँ नागरिकता लिन आउनुपर्छ होइन। नागरिकता लिएर यसमा चाहिँ तपाईँले हल्का कागज बनाउनु पर्ने हुन्छ होइन। अब यसमा एक्सिडेन्ट भन्ने हुन्छ होइन। एक्सिडेन्ट भयो भनेपछि अब तपाईँले कागज नबनाएपछि त अर्को मान्छे ऊ हुन्छ होइन। अब ठुलै एक्सिडेन्ट भयो भने समस्या हुन्छ। अब जुन चालकको गल्ती हुन्छ या कसको गल्ती हुन्छ होइन, त्यो त पछाडि निर्णय हुन्छ। अब यसै समस्या भएको हुनाले चाहिँ तपाईँले एउटा कागज बनाउनु पर्छ होइन। मैले यो अटो लिएको छु, मैले भाडामा चलाइराखेको छु, यदि कुनै जिम्मेवारी कुनै समस्या आएछ भने मै बेहोर्छु भनेर एउटा कागज बनाउनु पर्छ होइन। अब कागज बनाउनु भयो भने चाहिँ तपाईँले चलाउन सक्नुहुन्छ मजाले होइन, मजाले कमाउन पनि सक्नुहुन्छ होइन। यति धेरै ऊ पनि पर्दैन, मार्का पनि पर्दैन, तपाईँले राम्रै कमाउनुहुन्छ। पेट्रोल पनि तपाईँको है, फेरि सोच्नु होला साहुले पेट्रोल हालेर दिने भनेर, अब साहुले चाहिँ पेट्रोल सेट्रोल केही पनि हाल्नुहुन्न होइन। अब यस्तै हो, तपाईँले सामान्य ऊ आयो भने चाहिँ तपाईँले बेहोर्नुपर्छ होइन। अब इन्जिनको समस्या आयो भने चाहिँ 3 महिनाभित्रमै केही भयो भने चाहिँ साहुले बेहोर्नुहुन्छ। अब 3 महिना जस्तो 4 महिना 5 6 महिना 7 महिनापछि आयो भने चाहिँ दुवैजनाले 50-50 बेहोर्ने निर्णय गर्नुभएको छ होइन। अब तपाईँले कस्तो लाग्यो? यदि तपाईँको मनमा अटो चलाउने सोच हुँदाहुँदै पनि पैसाको कारणले रोकिनु भएको छ भनेपछि सम्पर्क गर्नुहोला, अब मजाले चलाउनु पाउनुहुन्छ। अब अटोमा कमाइ कति हुन्छ, एक दिनमा कति कमाउन सकिन्छ र कति खर्च आउँछ भन्ने त मैले भिडियो अलरेडी बनाइसकेको छु, त्यही पनि म छोटकरीमा जानकारी दिन्छु। यो भिडियो हेर्नुहुन्छ भने अनि त्यो भयो भने तपाईँले 600 साहुले बुझाउनु भइहाल्यो होइन। अब 600 अनि तपाईँले कमसेकम अब दिनमा 1500 चाहिँ नर्मल कमाउनु पर्यो। 1500 भनेको एकदम लो क्वालिटी हो, यो त सबैले कमाइहाल्छन् होइन। मेहनत गर्नु पर्यो, जाँगर हुनु पर्यो, यो चाहिँ मजाले कमाउन सकिन्छ होइन। यति गाह्रो चाहिँ हुँदैन, तपाईँले कमाउन सक्नुहुन्छ यति चाहिँ। अब त्योभन्दा बढी चाहिँ भन्न सकिँदैन होइन।
अब तपाईँको नयाँ हुनुहुन्छ, कन्ट्याक्ट हुन्न के हुन्न, नयाँ मान्छेलाई, पुरानोलाई त अझ त्योभन्दा बढी हाई क्वालिटी पनि हुन्छ होइन, किनकि कन्ट्याक्ट हुन्छ, सबै हुन्छ होइन। आजको भिडियो यति नै साथीहरू, फेरि अर्को भिडियोमा भेट्ने बाचा गरेर छुट्टिन चाहन्छु।